त निलकाँडा पनि रहेछ त है। मैले चाहिँ यहाँ यो हाम्रो नेपालमा पाउने आल्सा भेटेँ कि म पनि चोरिहालेँ। यस्तो गर्मी छ, नचोरेर हुन्छ त है। तर यो आल्सा त कस्तो मिठो, काँचोमा नै। यहाँ पनि छ फेरि अर्को खालको आल्सा। यहाँ ठुलो आल्सा चोरेर खाँदैछु, त्यहाँ सानो आल्सा पनि रहेछ है। होइन गाइस, यो चाहिँ आल्साको दाना होइन, भित्रको भाग। यो आल्साको दाना चाहिँ आल्साको दाना होइन गाइस, मैले चाहिँ अस्ति के अरे झुक्किएर निली पठाएको थिएँ कि, अनि झुक्किएर निल्दा चाहिँ त्यो मैले निलेको दाना चाहिँ अझ योभन्दा ठुलो दाना थियो होइन। अनि त्यो निल्दा चाहिँ मलाई 2 दिनसम्म चाहिँ लास्टै गाह्रो भयो, खाना खान नि गाह्रो भयो। म हस्पिटल जानु खोजेको थिएँ, फेरि हस्पिटल पनि गइनँ है, ड्युटी थियो। हस्पिटल नगएपछि चाहिँ मैले बढी पानी पियो, कस्तो कब्जियत होला जस्तो पनि भयो कि यस्तो दाना निलेपछि। त्यो मेरो आफसे आफ ठिक भयो कि। कस्तो यस्तो दानाहरू चाहिँ निल्यो भने एकदम गाह्रो हुने रहेछ कि। फलफुल खाँदा चाहिँ यस्तो भित्रको दानाहरू चाहिँ एकदम होसियारसित खानु होला होइन। त्यो दानाले चाहिँ एकदम लास्टै गाह्रो हुने रहेछ, झन् बच्चाहरूले निल्यो भने त कति गाह्रो हुन्छ। म यस्तो ठुलो मान्छेलाई त कस्तो गाह्रो भएको थियो। हस्पिटल अब चाहिँ जान्छु भनेको बेला टक्क मलाई ठिक भयो कि। यस्तो गाह्रो हुँदो रहेछ, पुरै पेट त्यो घोप्टेर उठ्नु पनि नहुने जस्तो, पेट यो माथि घोच्ने है, घरि तल घुम्ने, घरि घाँटीमै अड्केको जस्तो फिल हुने कि। अनि चाहिँ मैले एकदम लास्टै पानी पिएको पियै गऱ्यो। त्यस पछाडि चाहिँ त्यो मेरो ठिक भयो। के कब्जियत होला जस्तै, एक दिन त राम्रो टोइलेट पनि गएन कि, त्यस्तो हुने रहेछ। हजुरहरू पनि त्यही भएर एकदम यो फलफुल खाँदा चाहिँ त्यो दाना चाहिँ एकदम होसियारसँग खानु होला गाइज।